भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्यालले दक्ष सहकारी कर्मीको आवश्यकतामा जोड दिनुभएको छ। सोमबार अन्तर्राष्ट्रिय गठबन्धन एसिया प्रशान्त समितिले राजधानीमा आयोजना गरेको गोष्ठीलाई सम्बोधन गर्दै मन्त्री अर्यालले रोजगारीको सिर्जना गरी अर्थतन्त्रलाई योगदान पुर्याउने सहकारीको महत्त्वपूर्ण भूमिका रहेको बताउनुभयो। सहकारी शिक्षाको लागि पाठ्यक्रम विकास गर्न आयोजित कार्यक्रममा उहाँले देशमा 35,000 सहकारी रहेको तर सहकारी शिक्षाको पाठ्यक्रम विकास नहुँदा समस्या भएको उल्लेख गर्नुभयो। सन् 2022 सम्ममा मुलुकलाई अल्प विकासबाट विकासोन्मुख बनाई सन् 2030 सम्ममा दिगो विकास लक्ष्य हासिल गर्ने सरकारको लक्ष्य रहेको बताउनुभयो। उहाँले सरकारले आगामी 15औं योजनाको अवधिमा सहकारी क्षेत्रले कुल लगानीको 5.5% लगानी गरेर वार्षिक 17,000 रोजगारी सिर्जना गर्ने लक्ष्य लिएको उल्लेख गर्दै मन्त्री अर्यालले त्यसलाई पूरा गर्न सहकारी मार्फत व्यावसायिक कृषिको प्रबन्ध मिलाइएको बताउनुभयो। त्यस्तै मन्त्री अर्यालले दिगो विकास लक्ष्य हासिल गर्न आवश्यक पर्ने कुल लगानीको 4.3% सहकारी क्षेत्रको हुने विश्वास व्यक्त गर्नुभयो।
निजी एवं सहकारी क्षेत्र समेतको लगानी, सहयोग तथा सहकार्य आवश्यक हुन्छ। त्यसैले सरकारले आगामी 15औं योजना अवधिमा सहकारी क्षेत्रले कुल लगानीको 5.4% लगानी गरेर वार्षिक 17,000 रोजगारी सिर्जना गर्दछ भन्ने अपेक्षा राखिएको छ। त्यसैगरी दिगो विकास लक्ष्य हासिल गर्न आवश्यक पर्ने कुल लगानीको 4.3% सहकारी क्षेत्रबाट हुने विश्वास गरिएको छ। यो वर्षको बजेट मार्फत कृषिको व्यवसायीकरण, आधुनिकीकरण एवं यान्त्रिकीकरण सहकारी मार्फत गर्ने गरी प्रबन्ध मिलाइएको छ। नेपालको संविधानले सहकारी क्षेत्रलाई अर्थतन्त्रको 3 मध्ये एक खम्बाको रूपमा प्रस्तुत गरेको छ। देशको विकास, समृद्धि एवं सामाजिक न्याय सहकारी, निजी एवं सहकारी क्षेत्र समेतको विकास एवं परिचालनबाट हासिल गरिने उल्लेख छ। त्यसैले सहकारी क्षेत्रबाट अपेक्षासँगै विभिन्न कानुनी सुधार समेत थालिएको छ। उदाहरणका लागि आफ्नो कार्यक्षेत्रभित्र पर्ने सहकारी संस्थाको नियमन सम्बन्धित प्रदेश तथा स्थानीय तहले नै गर्नेछन्। सङ्घीय तहमा नयाँ सहकारी ऐन जारी गरिएको छ। यो ऐनले सहकारी संस्थालाई जुनसुकै व्यवसाय गर्न खुला गरेको छ। आपसी साझेदारी सहितको सहकारी संस्थाले आफ्नै ब्रान्डमा व्यवसाय गर्न सक्ने गरी व्यवस्था मिलाइएको छ। हालसालै सहकारी नियमावली समेत जारी गरिएको छ। सहकारी व्यवसायलाई अवरोध गर्ने खालका कानुनी प्रावधानको अनुसन्धान गरेर सुधार गर्ने सम्बन्धमा छलफल अगाडि बढेको छ। साझेदारी व्यवसाय, लगानी सुरक्षाका विविध विषयमा कार्यविधि निर्माण गर्ने चरणमा छौँ। रोजगारीको सिर्जना मार्फत अर्थतन्त्रलाई योगदान पुर्याउने सन्दर्भमा हामीले नेपाली सहकारी क्षेत्रमा अझ धेरै सुधारको खाँचो देखेका छौँ।
राष्ट्रिय सहकारी नीति 2069ले सहकारी शिक्षालाई माध्यमिक, उच्च माध्यमिक तथा उच्च शिक्षाको पाठ्यक्रममा समावेश गर्ने नीति लिए पनि सरकारले अहिलेसम्म सहकारी शिक्षा पाठ्यक्रमको विकास गर्न नसकेकाले समय सापेक्ष पाठ्यक्रमको विकासका लागि ठोस निचोड निकाल्न गोष्ठी सफल हुने मन्त्री अर्यालले विश्वास व्यक्त गर्नुभयो।